कार्यक्रम स्पोर्ट्स विकमा स्वागत छ। नमस्कार, म लक्ष्मण शर्मा। कार्यक्रम स्पोर्ट्स विकमा हामी विभिन्न खेलकुदसँग सम्बन्धित गतिविधिहरूबारे चर्चा गर्छौँ। हामी समस्या मात्र उठाउँदैनौँ, सम्भावित समाधानको पनि उपाय बताउँछौँ। हामी जितको कथा मात्रै भन्दैनौँ, हारको कारण पनि खोतल्छौँ। कार्यक्रम स्पोर्ट्स विकमा आज हामी नेपालमा पहिलो पटक हुन लागेको प्याराग्लाइडिङको एक विशेष सामग्री र यससँग सम्बन्धित रहेर एउटा कुराकानी पनि प्रस्तुत गर्नेछौँ। साथै पोखरामा भइरहेको PPL क्रिकेटको बारेमा पनि हामी विशेष चर्चा गर्नेछौँ। साथै नेपालमा भइरहेको अन्डर 15 साफ च्याम्पियनसिपमा नेपालको निरन्तर जितको बारेमा पनि एक विशेष सामग्री चर्चा गर्नेछौँ। कार्तिक 15 गतेदेखि नेपालमा पहिलो पटक विश्वकप प्याराग्लाइडिङ प्रतियोगिता आयोजना हुँदैछ। यसको सम्पूर्ण तयारी सकिएको आयोजकले बताएको छ।
स्याङ्जाको भिरकोट नगरपालिका 5 सोरेख मैदानमा हुने अन्तर्राष्ट्रिय प्याराग्लाइडिङ प्रतियोगितामा 20 देखि 30 देशको सहभागिता रहने आयोजकले जनाएका छन्। प्रतियोगिताको सम्पूर्ण तयारी सकिएको र सहभागी देशहरू आउने क्रम जारी रहेको नेपाल प्याराग्लाइडिङ एन्ड ह्यान्डग्लाइडिङका महासचिव शैलेन्द्र राउतले बताउनुभयो।
यसमा चाहिँ नेपालको, मलाई लाग्छ नेपालको खेल इतिहासमै एउटा वर्ल्ड कप भनेको पहिलो हो र दोस्रो नम्बरमा अहिले हामीसँग आजको डेटसम्म 20वटा कन्ट्रीले फाइनल गरिसकेका छन्, अझै एक दुईवटा कन्ट्री बढ्दैछ भनेपछि खेल इतिहासमा तपाईँको यति धेरै सहभागी भएको चाहिँ मलाई लाग्छ यो पहिलो हो। यसमा चाहिँ अब सबैको साथ रह्यो भने चाहिँ यसलाई हामी सङ्घ होइन, हामी चाहिँ अब सभ्य र भव्य तरिकाले सफल गर्नेमा लागिरहेका छौँ।
प्रतियोगिता कार्तिक 15 गतेदेखि 20 गतेसम्म चल्नेछ। प्रतियोगितामा नेपालका 200 सहित 300 जना प्रतियोगीहरूले सहभागिता जनाउने आयोजकहरूको दावी छ। एसियाडमा नेपालले रजत पदक जितेपछि नेपालमा प्याराग्लाइडिङको महत्त्व बढेको र यसको प्रवर्धनमा सरकारबाट पनि सहयोग भएको महासचिव शैलेन्द्रले जानकारी दिनुभयो।
सरकारले पछिल्लो समयमा यो एसियन गेम देखौँ चाहिँ तपाईँको राष्ट्रिय खेलकुद परिषदले अब यसमा विशेष चासो अभिरुचि राखेको छ। यसमा चाहिँ अहिलेको तत्कालीन सदस्य सचिव केशव कुमार विष्टको चाहिँ अलि महत्त्वपूर्णै तपाईँको चासो, चिन्ता र योगदान पनि रहेको छ। त्यसको लागि त हामी सङ्घको तर्फबाट, व्यक्तिगत तर्फबाट पनि अलिकति हामी अब आभारी नै छौँ।
प्रतियोगिताले साहसिक हवाई खेलको प्रवर्धन गरी नेपालको पर्यटन क्षेत्रमा विशेष योगदान गर्ने आयोजकले विश्वास लिएका छन्। क्यामेरामा गणेश अधिकारीका साथ लक्ष्मण शर्मा, पोखरा।
प्याराग्लाइडिङ विश्वकपका बारेमा प्याराग्लाइडिङ सङ्घ संस्थाका सचिव इन्द्रप्रसाद भण्डारीसँग गरिएको कुराकानी अबको क्रममा। कार्यक्रम स्पोर्ट्स विकमा स्वागत छ।
धन्यवाद।
अब नेपालमा पहिलो पटक प्याराग्लाइडिङको विश्वकप हुँदैछ, यसको बारेमा जानकारी दिनुहोस् न।
प्याराग्लाइडिङको वर्ल्ड कप गर्ने तयारी स्वरूप नेपालले थुप्रै पटक यसका आधारहरू तय गरेको थियो। जस्तै दुई पटकसम्म यही पोखरामा प्री वर्ल्ड कप सञ्चालन गरिसकेको अवस्था र त्यसपछि नेपालको स्याङ्जा श्रीकोट जहाँ अहिले वर्ल्ड कप सञ्चालन हुँदैछ त्यही स्पोर्ट्समा international open championship paragliding competition, धरानमा त्यसै गरी ओपन च्याम्पियनसिपको प्रोग्राम र त्यसपछि पोखराकै यही टेकअप र ल्यान्डिङको स्पोर्ट्सलाई प्रयोग गरेर थुप्रै पटक यस्ता आन्तरिक र बाह्य किसिमका राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिता कार्यक्रमहरू सञ्चालन भइआएका अवस्था हो। र नेपालले इभन नेपालमा मात्रै सञ्चालन नगरिकन विश्वका बाह्य देशहरू India, Japan, Korea, China, Indonesia जस्ता थुप्रै ठाउँमा सहभागिता पनि जनाएको अवस्था हो। र त्यसैको ब्याकअप स्वरूप अहिले पहिलोपटक, इतिहासमै पहिलोपटक नेपालले प्याराग्लाइडिङको एउटा विधामा वर्ल्ड कप सञ्चालनको अन्तिम अन्तिम तयारीसँगै अहिले हामी चाहिँ आइरहेको अवस्था हो।
यो विश्वकप आयोजना गरिरहँदाखेरि विश्वकप आयोजना गर्नको लागि पूर्वाधारदेखि प्राविधिक आर्थिक पक्षको अन्तर्राष्ट्रिय मापदण्ड पनि होला, यसलाई कसरी पुरा गर्दै हुनुहुन्छ?
महत्त्वपूर्ण क्वेसन उठाउनुभयो। अब जुनसुकै कुरामा पनि अब फन्डिङको कुरा, पूर्वाधारका कुरा र यसको चाहिँ नि अब एउटा सबै मापदण्ड, सबै प्रक्रियालाई तयारी स्वरूप गराउने कुराको आधार भनेको महत्त्वपूर्ण हुन्छ। र यो प्याराग्लाइडिङको लागि पनि यो आफैमा एउटा एडभेन्चर गेम पनि हो, साहसिक खेल हो। अब यसको निम्ति दुईवटा हामीलाई प्लेटफर्म आवश्यक पर्छ। एउटा टेकअप जहाँबाट उडानको सुरुवात गरिन्छ र अर्को जहाँ जम्प गरेर ल्यान्डिङ गरिन्छ, अन्तिम पोइन्ट हुन्छ। दुईवटा स्पोर्ट्सहरू हामीलाई आवश्यक पर्छ र त्यो सँगै आवश्यक इक्विपमेन्टहरू र त्यसपछि यसका सम्पूर्ण खेल सामग्रीहरू सँगसँगै यसको तयारी हुनुपर्छ। त्यसको लागि आर्थिक महत्त्वपूर्ण पाटो हो। त्यसको लागि पहिला त हामीले यो टेन्डम व्यवसायसँगै यसको विकास भएको हुनाले यसलाई निजी क्षेत्रबाट पनि यसको चाहिँ नि राम्रो आधार बन्यो, एउटा ब्याकअप बन्यो, एउटा पृष्ठभूमि बन्यो। र पछिल्लो अवस्थामा गएर विगतको झन्डै 2 वर्षदेखि यता नेपाल सरकार, युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषदबाट पनि हामीलाई केही क्लासहरू, कोचिङहरू, ट्रेनिङहरू र आर्थिक पार्टमा पनि आंशिक रूपमा सहयोग भएको अवस्था छ। र यो हामी निजी क्षेत्रबाट स्वयं व्यवसायी, खेलाडी र राज्यको पनि केही आंशिक लगानीबाट आजको यो अवस्थासम्म आइपुगेको अवस्था हो।
तपाईँ प्याराग्लाइडिङ व्यावसायिक सङ्घको सचिव हुनुहुन्छ, त्यो संस्थासँग विभिन्न सङ्घ संस्थाहरूसँग आबद्ध हुनुहुन्छ र निरन्तर नेपालमा प्याराग्लाइडिङको विकासको लागि लागिरहनु भएको छ। यस्तो अवस्थामा नेपालमा व्यावसायिक रूपमा यो प्याराग्लाइडिङ अझै पनि हुन नसकिरहेको अवस्थामा यसलाई व्यावसायिक बनाउन के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब यो व्यावसायिकतासँग जोड्ने र व्यावसायिकताबाट फेरि खेलको विकास हुने यो एउटा त्रिकोणात्मक सङ्गम भएको छ। यसको हिस्ट्रीलाई हेर्ने हो भने सबैभन्दा पहिला अन्तर्राष्ट्रिय जगतमै र नेपालमा पनि यसको सुरुवात, यसको अभ्यास भनेको एउटा फन्डिङ गर्ने, इन्टरटेनमेन्ट गर्ने, साहसिक रूपमा चाहिँ नि रमाइलो गर्ने उद्देश्यका साथ यसको चाहिँ नि विकास भएको थियो। र पछिल्लो अवस्थामा झन्डै 12-13 वर्ष, 14-15 वर्ष अगाडिदेखि नेपालमा यो टेन्डम फ्लाइट भन्छ, व्यावसायिक उडानका निम्ति यसको विकास हुँदै आयो। र विगत 2-3 वर्ष अगाडिसम्म यसका व्यावसायिकतामा 18-19 वटा सङ्ख्यामा कम्पनीहरू थिए र अहिले 60 कम्पनी वरिपरि र नेपालैभरि गर्ने हो भने 70-72वटा कम्पनीहरू नेपालभरि छन् र ती सबै कम्पनीभित्र आबद्ध पाइलटहरूले व्यावसायिक रूपमा उडान भर्नुहुन्छ। अब फेरि यो के भयो भने नन अफिसियल रूपमा थुप्रै पटक मैले अघि नै पनि भने राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा सहभागिता जनाउने र गेमहरू सञ्चालन गर्ने कुराको पनि यसको विकास हुँदै आयो। र पछिल्लो अवस्थामा यो अहिले लिगल्ली, अफिसियल्ली सहभागिता जनाउने र आफैले पनि अर्गनाइज गरेर खेलको लागि आह्वान गरेर विभिन्न किसिमका pre world cup, world cup सञ्चालन गर्ने अवस्थासम्म आइपुग्यो। त्यसैले अब यो व्यावसायिकतामा पनि यसलाई थप अझै सुदृढ र राम्रो बनाउन के गर्नुपर्छ भन्ने सन्दर्भमा अब तस्बिर आफै बोल्छ भने जस्तै अब यो पहिला त यसको लागि एउटा राम्रो चार्मिङको विषय बनिरहेको थियो भने अब त यो खेल र व्यवसाय दुवै पार्टमा जोडिएको हुनाले यसको गरिमा, यसको चाहिँ सान र यसको सिनारियो आफै यसको चाहिँ विकास हुँदै गएको छ। अब 2020 को पर्यटन वर्षलाई आकर्षणको केन्द्र बनाउनुको निम्ति पनि यो एउटा कोसेढुङ्गा साबित हुनेछ। र अहिले पनि जति नेपालमा चाहिँ पर्यटनहरू आउनुहुन्छ जो गोरा जातिहरू, त्यो आएको झन्डै 70 एबोभ पर्सेन्ट चाहिँ प्याराग्लाइडिङलाई आफ्नो भ्रमणको सेड्युल एउटा योजनाभित्र पार्छन्। चाइनाको त जति चाहिँ नेपालमा चाहिँ चाइनिजहरू भ्रमणको निम्ति आउनुहुन्छ उहाँहरूको 99% भन्दा बढी एक्सेप्सन अपवाद बाहेक उहाँहरूले चाहिँ यो प्याराग्लाइडिङ गर्नुपर्छ नेपालमा गएर भनेर एकसूत्रीय उहाँहरूको डिमान्डभित्र त्यो आफ्नो भ्रमणको त्यो योजना टार्गेटभित्र परेको हुन्छ, लिस्टिङ भएको हुन्छ। अब अहिले पछिल्लो अवस्थामा नेपालीहरू पनि पोखरा जाने, भ्रमण गर्ने, बिदाको समयमा त्यहाँ आन्तरिक रूपमा त्यहाँ घुमफिर गर्ने भन्ने कुराको चार्मिङ बढ्दै गएको अवस्थामा अहिले पोखरामा प्याराग्लाइडिङका लागि भ्रमण जाने भनेर नेपालीहरूले पनि आन्तरिक पर्यटकको रूपमा यसलाई चाहिँ आफ्नो एउटा भ्रमणको प्याकेजभित्र राख्नुहुन्छ। त्यसैले अब यो यसलाई थप सुदृढ बनाउनको निम्ति यसको विकासका चाहिँ सम्भावनाहरू, यसका चाहिँ आवश्यक पूर्वाधारहरू, इक्विपमेन्टहरू सबै कुरालाई अझ व्यवस्थित र सिस्टम डेभलप गर्दै गइयो भने पक्कै पनि यो एउटा व्यावसायिक रूपमा यसले राम्रो फड्को मार्नेछ।
यो विश्वकप हामीले जुन प्रकृतिबाट हामीले आयोजना गर्दैछौँ, यो विश्वकपमा कति देशको सहभागिता रहनेछ र यो हामीले कहाँ सञ्चालन गर्दैछौँ?
अब जो स्याङ्जामा को सिरकोट सोरेक मैदानमा अब हामीले प्याराग्लाइडिङको एक्युरेसी वर्ल्ड कप भनेर चाहिँ नि यही नोभेम्बर 1 देखि 4 सम्मको लागि चाहिँ आयोजना गर्दैछौँ। यसमा आजको मितिसम्म झन्डै 22-23 देशका 115-20 वरपरका चाहिँ खेलाडी सहभागी कम्पिटिटरहरूको चाहिँ लिस्टिङ भइसकेको अवस्था छ र हामीले टार्गेट अझै पनि उही दिनको बिहानसम्म पनि यसमा चाहिँ इन्ट्री गर्न सकिने अवस्था हो। त्यसैले हाम्रो टार्गेट भनेको 30 राष्ट्रले भाग लिनेछन् र 150 भन्दा बढी सङ्ख्यामा सहभागिता हुनेछ। सम्भवतः त्यो टार्गेट मिट हुनेछ र त्यो सङ्ख्या दिनानुदिन बढ्दो क्रममै छ।
विश्वकप आयोजना गर्नको लागि अन्तर्राष्ट्रिय स्तरबाट पनि यसलाई सम्बोधन पाउनु पर्यो, विश्व स्तरमै मान्यता प्राप्त प्रतियोगिता हुनु पर्यो। त्यसको लागि नेपालले कस्तो किसिमको अभ्यास गर्दैछ र यो विश्वकपलाई मान्यता दिनको लागि कुन चाहिँ संस्थाले दिइसकेपछि विश्वकप हुने स्थिति छ?
अब वर्ल्ड वाइज रूपमा यसको मान्यता पाउने संस्था भनेको एउटा एफएआई भन्ने संस्था छ, जसको full form Federation of Aeronautic International भन्छ। अब यो संस्था फिफा जस्तै हो, हरेक खेलका अन्तर्राष्ट्रिय नर्म्स पुरा गरेका एउटा संस्था हुन्छन्, त्यस्तै हाम्रो पनि एफएआई भन्ने छ। इभन एफएआईको अनुमति अनि एफएआईको चाहिँ क्यालेन्डर र एफएआईको चाहिँ सम्पूर्ण रुल्सहरू प्रयोग गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। फेरि पनि नेपाल सरकारको आफ्नै छ राष्ट्रिय खेलकुद परिषदको पनि हामीले चाहिँ इजाजत लिनुपर्छ। त्यसैले नेपालमा नेपालको लागि राखेप र योसँग चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ मापदण्ड भएको संस्था एफएआई, यो दुवैको चाहिँ अनुमतिमा, दुवैको स्वीकृतिमा र दुवैको क्यालेन्डर सेड्युल अनुसार यसको चाहिँ खेल आयोजना गर्ने गरिएको छ। त्यसैले यसको आधिकारिक संस्था एफएआई भनिन्छ।
विश्वकप आयोजना गरिरहँदा योभन्दा अगाडि विश्वस्तरीय प्रतियोगिता कति देशमा भएको थियो र कुन तरिकाले गरिएको थियो?
अब यसको हामीले सहभागिता जनाउने सवालमा त यसको 18 वर्षको एउटा हिस्ट्री छ, जहाँ हामी China, Indonesia, India, Japan, Korea लगायतका थुप्रै देशहरूले जहाँ चाहिँ आफ्ना pre world cup, world cup, अन्तर्राष्ट्रिय स्तरका चाहिँ च्याम्पियनसिप, प्याराग्लाइडिङ च्याम्पियनसिप प्रोग्रामहरू जुन जति राखेका थिए त्यसमा सहभागिता थुप्रै पटक गएर कहिले प्रथम, कहिले द्वितीय, कहिले तृतीय यस्तो विभिन्न स्थानहरू चाहिँ हासिल गरेको अवस्था पनि हो। इभन मेडलहरू प्राप्त पनि गरेको हो। तर अब यसलाई सरकारले राष्ट्रिय खेलकुद परिषदभित्र लिस्टिङ गरेर अनि प्याराग्लाइडिङले सहभागिता जनाएर अनि लिने क्रममा जम्मा अहिलेसम्म हामी 3 पटक सहभागी भयौँ। एकपटक चाइनामा, त्यसपछि इन्डोनेसिया र कोरियामा। कोरियामा प्री वर्ल्ड कप सञ्चालन भइरहेको थियो, त्यहाँ हामीले उपलब्धि हासिल गर्न सकेनौँ। चाइनामा हामी थर्ड भएका थियौँ र इन्डोनेसियामा पहिलोपटक एसियाड गेम सञ्चालन भयो, त्यहाँ नेपालले सहभागिता लियो अफिसियली रूपमै र दोस्रो स्थान रजत पदक प्राप्त गर्न सक्यो। यो 20 वर्ष पछाडिको अन्तरालमा नेपालले एउटा ऐतिहासिक रूपमा जो स्थापित भएका पुराना खेलहरू भन्ने खेलहरूले पनि अब प्राविधिक हिसाबले होला अथवा तयारी नपुगेर होला, उहाँहरूले कुनै पनि खालको चाहिँ नि मेडल प्राप्त गर्न नसकेको अवस्थामा जो प्याराग्लाइडिङ पहिलोपटक एकैचोटि भाग लियो र दोस्रो स्थान रजत पदक प्राप्त गर्न सफल भयो, त्यो अवस्थामा हामी आइपुगेका छौँ र यसैको आधारमा, ब्याकअपमा र तयारीमा फेरि अहिले हामी हाम्रै घरेलु मैदानमा वर्ल्ड कप सञ्चालन गर्न गइरहेका छौँ एकुरेसी विधामा र सम्भवतः आगामी यही 2019मा हुने दक्षिण एसियाली साग गेम नेपालले नै अब आयोजना गर्दैछ, त्यसमा पनि प्याराग्लाइडिङ पर्ने कुराको लिस्ट आउट भइसकेको छ र आन्तरिक रूपमा चाहिँ प्रदेश स्तरीय एउटा चाहिँ च्याम्पियनसिप प्रोग्राम गर्ने कुरा पनि भएको छ। अब यो दुवैको तयारीसँगै सायद अहिलेको यो वर्ल्ड कपमा नेपालले पक्कै पनि अब एउटा विजेता हासिल गर्नेछ र त्यसैको ब्याकअपबाट फेरि आगामी संस्करणहरूमा पनि उपलब्धिमूलक हुनेछ भन्ने कुरामा विश्वास राख्न सकिन्छ।
साहसिक उडानको रूपमा रहेको प्याराग्लाइडिङ खेल क्षेत्रको एक विधाको रूपमा स्थापित हुँदै गरेको अवस्थामा यो प्याराग्लाइडिङका पनि विभिन्न विधाहरू हुन्छन्। यसको विधा, यो प्याराग्लाइडिङका विभिन्न विधाहरूको बारेमा पनि स्पष्ट पारिदिनुहोस् न।
अब प्याराग्लाइडिङमा खास गरिकन दुईवटा विधाहरू हुन्छन्, एउटा एकुरेसी र अर्को यक्सी, क्रस कन्ट्री भन्ने गरिन्छ। अब एकुरेसी विधा यस्तो विधा हो जहाँ टेकअपबाट प्याराग्लाइडिङ ग्लाइडर उडान सुरु हुन्छ र एउटा निश्चित तोकिएको ल्यान्डिङ पोइन्ट हुन्छ, त्यो ल्यान्डिङ पोइन्टमा अब एउटा गोलो एरिया बनाइएको हुन्छ अनि त्यसमा डिभाइस जडान गरिएको हुन्छ र त्यो सहभागिता जनाउने कम्पिटिटरले त्यही निश्चित एरियाबाट उडान गर्ने र निश्चित एरियामा आएर ल्यान्डिङ पोइन्ट गरेर त्यसको केन्द्रबिन्दु भाग हुन्छन् र त्यसका सर्कलहरू हुन्छन् विभिन्न धेरै किसिमका, त्यसको बिच केन्द्रबिन्दु भागमा पोइन्टमा टेकेर डिभाइसमा 0 अङ्क चाहिँ नि ल्याउन सफल भयो भने त्यो सबभन्दा हायर स्कोर हो भनेर बुझिन्छ। र त्यसै गरी यसका चाहिँ नि अङ्कहरू चाहिँ नि छुट्याइएको हुन्छ, त्यसको एउटा चाहिँ लिमिट सर्कल छुट्याइएको हुन्छ, त्यसलाई टार्गेट गरेर उडाउने हो।
यो मूल्याङ्कन विधि पनि यो प्रतियोगिताको मूल्याङ्कन विधि।
यो त्यही हो, डिभाइसमै सिधा सिधा स्कोर आउँछ, दर्शकले नै थाहा पाउने गरी आउँछ र यो सजिलो पनि हुन्छ र केही फेरि गर्न केही गाह्रो जस्तो पनि हुन्छ। प्र्याक्टिस राम्रो भयो भने यो रोचक पनि हुन्छ, सजिलो पनि हुन्छ, राम्रो हुन्छ। जुन यही विधामा अहिले हामी वर्ल्ड कप सञ्चालन गर्दैछौँ।
हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद। जुन महत्त्वपूर्ण यहाँको कार्यक्रम मार्फत प्याराग्लाइडिङको खेल जगत र यसको विश्व इतिहास र नेपालले राखेको चाहिँ यसको एउटा गौरव र अहिले हुँदै गरेको वर्ल्ड कपको विषयमा यो महत्त्वपूर्ण जनताको टेलिभिजन, जनता टेलिभिजन मार्फत, पपुलर मिडिया मार्फत सबै दर्शकहरू र खेलसँग सम्बन्धित व्यक्तित्वहरूलाई सूचित बनाउने एउटा अवसर प्रदान गर्नुभयो। यसका लागि पनि यहाँहरूलाई धन्यवाद।
पर्यटकीय नगरी पोखरामा तामझामका साथ अहिले पिपिएल क्रिकेट चलिरहेको छ। घरेलु क्रिकेटको सर्वाधिक धनराशि भएको पिपिएल क्रिकेटमा विराटनगर टाइटन्स र चितवन टाइगर्सले लगातार हार बेहोरिरहेका छन्।
सफा सहर, सुन्दर वातावरण अनि टलक्कै टल्किने दन्तलहरी हिमाल। पोखरा रङ्गशालामा भइरहेको पिपिएल क्रिकेटको अवलोकनमा आएका जो कोही यो सुन्दरताको बयान गर्न पछि पर्दैनन्। एक त पर्यटकीय सिजन, त्यसमाथि पिपिएल क्रिकेट। यति बेला पोखरालाई एकैछिन पनि फुर्सद छैन अनि बेफुर्सदिला छन् खेलाडी र आयोजक पनि। क्रिकेट पारखी भने क्रिकेटको आनन्दमा रमाइरहेका छन्। पोखरा रङ्गशालामा भइरहेको क्रिकेटको अनपेक्षित नतिजाले केही खेलाडी भने तनावमा हुँदा दर्शक भने मक्ख छन्। कागजी खेलाडीमा निकै बलियो र उपाधिको मुख्य दावेदार मानिएको पारस खड्का नेतृत्वको चितवन राइनोजको लगातार दोस्रो पराजय। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चर्चा कमाएका सन्दीप लामिछाने मार्की खेलाडी रहेको विराटनगर टाइटन्सको अनपेक्षित नतिजा।
अफकोर्स टफ छ अब टुर्नामेन्ट, किनभने बाँकी तिनै गेम जित्नुपर्छ अब टुर्नामेन्टमा रहनको लागि। I think अब we lack somewhere आज पनि त्यो डेथ बोलिङमा र सुरुको 16-17 ओभरसम्म हेर्ने हो भने we are there कि हामी राम्रो जुन तरिकाले प्लान गरिरहेको थियौँ त्यो प्लानहरू राम्रो चलिरहेको थियो।
उपाधि दावेदार चितवन टाइगर्स पहिलो खेलमा सोमपाल कामी मार्की खेलाडी रहेको चितवन ब्लास्टरसँग 70 रनले पराजित हुँदा दोस्रो खेलमा पोखरा पल्टनसँग 5 विकेटले पराजित भयो। लगातारको पराजयले उपाधि यात्रामा धक्का लागेका चितवन उपाधि होडबाट भने बाहिरिसकेको छैन। चितवनले मङ्गलबार भएको खेलमा धनगढीलाई 161 रनको फराकिलो अन्तरले पराजित गरेको छ।
And they set a very good platform. So and त्यसपछि whoever went into bat त्यो मोमेन्टमलाई क्यारी गरेर score 194 is always a very good question, and त्यसपछि चाहिँ बलर्सहरू were up to the mark. We had to keep building pressure and we have been taking early wickets. त्यो चाहिँ भइ नै रहेछ, but still we had to continue today and I'm glad that everybody chipped in. Overall, it was a great performance, but like I said, दुईवटा म्याच हारिसकेको भएर चाहिँ first win will take it, two more games to go, and हामीलाई यति थाहा छ हामी दुईवटा म्याच जसरी नै जित्नै पर्छ। सो खुसी छौँ पहिलो जितको लागि, तर still the journey is still not over.
3 खेलमा 2 जित र 1मा पराजयको नतिजा निकालेको घरेलु टोली पोखरा भने उपाधि यात्रामा निरन्तरता दिन आतुर छ। घरेलु क्रिकेटमा सर्वाधिक धनराशि पुरस्कार भएको पिपिएल क्रिकेट कार्तिक 20 गतेसम्म सञ्चालन हुनेछ।
अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले आइसिसी विश्वकप ट्रफी नेपालमा पनि ल्याएको छ। त्यो ट्रफीलाई नेपालका विभिन्न ठाउँमा घुमाइएको छ।
4 दिने नेपाल भ्रमणमा ल्याइएको अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसी विश्वकप क्रिकेटको ट्रफी राजधानी उपत्यकाका विभिन्न स्थान र पोखरामा प्रदर्शन गरिएको छ। ट्रफी सोमबार बसन्तपुरमा प्रदर्शन गरियो। सर्वसाधारणले पनि हेर्न पाउने गरी आइसिसी विश्वकपको ट्रफी बसन्तपुरमा प्रदर्शन गरिएको हो। नेपालमा पनि घुमाउन ल्याइएको ट्रफी आइतबार राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सार्वजनिक गरिएको थियो। ओल्ड टुरका क्रममा काठमाडौँ ल्याइएको विश्वकप क्रिकेटको ट्रफी राष्ट्रपति विद्यादेवी भण्डारीले उचाल्नु भएको थियो।
राष्ट्रपतिले शीतल निवासमा ट्रफी सार्वजनिक गर्ने कार्यक्रम आकस्मिक रूपमा तय भएको थियो। सुरुमा प्रधानमन्त्री केपी शर्मा ओलीले भेट्न भनिए पनि प्रधानमन्त्री ओली अस्वस्थ भएका कारण राष्ट्रपतिको हातबाटै ट्रफी सार्वजनिक गरिएको हो। ट्रफीलाई पहिलो दिन शुक्रबार स्वयम्भूमा, दोस्रो दिन पर्यटकीय नगरी पोखरा र आइतबार बिहान चन्द्रगिरीमा पनि पुर्याइएको थियो। पोखरामा नेपाली क्रिकेटका कप्तान पारस खड्काले ट्रफी उचाल्नु भएको थियो। नेपालले एक दिवसीय मान्यता पाएकाले ट्रफीलाई नेपालमा पनि ल्याइएको हो। क्रिकेटको विश्वकप ट्रफी 100 दिने भ्रमणको क्रममा नेपाल ल्याइएको हो। ट्रफीलाई अब भारत, न्युजिल्यान्ड, अस्ट्रेलिया, दक्षिण अफ्रिका, केनिया, फ्रान्स, नाइजेरिया, जर्मनी हुँदै इङ्ल्यान्ड पुर्याइनेछ। विश्वकप ट्रफी नेपाल सहित 21 देशका मुख्य मुख्य सहरमा प्रदर्शन गरिने आइसिसीले जनाएको छ।
नेपाली खेलकुद क्षेत्रको प्रवर्धनमा समर्पित कार्यक्रम स्पोर्ट्स विक आजको लागि यति नै। तपाईँको यो साता शुभ बितोस्। नमस्कार।